तिमीहरू आफ्नो इमोसनमा कन्ट्रोल गर्न सक्दैनौ। तिमीहरू आफ्नो इमोसनलाई कन्ट्रोल गर्नुपर्छ। किन त्यो थाहा छ? किनभने हामी जानी नजानिकन यस्तो कार्यहरू गरिदिन्छौँ, नबोल्नु पर्ने ठाउँमा बोलिदिन्छौँ, जुन काम गर्नु हुँदैन त्यो काम गरिदिन्छौँ। कसले गर्दा? त्यो हाम्रो भित्र रहेको इमोसनले गर्दा। हामी इमोसनको बहावमा आएर कसैलाई झगडा गरिहाल्छौँ, कसैसँगलाई गाली गरिदिन्छौँ, कसैसँग ओलझोल झेल झमेलामा परिहाल्छौँ, जुन पछि गएर हामी पस्ताउँछौँ। त्यो पछि पस्ताउनुभन्दा त्यसलाई अगाडि नै हामी कसरी आफ्नो इमोसनमा कन्ट्रोल गर्न सक्छौँ त्यो कुरा तिमी आज यस भिडियोमा बुझ्नेछौ। हेर, हामी इमोसन कन्ट्रोल यति बेला गर्न सक्दैनौँ जब हामी डरमा हुन्छौँ, जब हामी दुखी हुन्छौँ। यो नै हामीहरूको इमोसन हो। डर, जलन, दुखी, ईर्ष्या, यिनीहरू के हो? इमोसन। जब हामी कसैसँग ईर्ष्या गर्छौँ त्यति बेला हामी आफ्नो अधीनमा हुँदैनौँ, हामी आफ्नो इमोसनको अधीनमा हुन्छौँ। जब हामी डराएको हुन्छौँ त्यति बेला हामी आफ्नो अधीनमा हुँदैनौँ, हामी आफ्नो इमोसनको अधीनमा हुन्छौँ। जब हामी दुखी हुन्छौँ त्यति बेला हामी रोएको रोए गर्छौँ, आफ्नो अधीनमा हुँदैनौँ, ठिक छ, इमोसनको अधीनमा हुन्छौँ। त हामीले के गर्नुपर्छ भने जब हामी इमोसनको अधीनमा जान थाल्छौँ त्यो क्रममा, स्टार्टिङ क्रममा जब हामी डराएर केही काम गरिहाल्छौँ, ठिक छ, डराएर केही काम अथवा गर्दैनौँ, दुखी भएर केही काम गरिहाल्छौँ अथवा गर्दैनौँ, जलनमा कसैसँग ईर्ष्या गरेर केही काम गरिहाल्छौँ अथवा गर्दैनौँ, जब यो इमोसनमा हुन्छ भने हामी आफ्नो काम बिगाडिहाल्छौँ। हामी आफ्नो काम गरे पनि बिगार्छौँ, नगरे पनि बिगार्छौँ। कुन बेला? जब हामी दुःखमा छौँ, त्रासमा छौँ, ईर्ष्यामा छौँ, जलनमा छौँ, डराएको छौँ, रिसमा छौँ, रिसाएको अवस्थामा छौँ, त्यति बेला हामी आफ्नो काम गरे पनि बिगार्छौँ, नगरे पनि बिगार्छौँ। त यो हामी आफ्नो यो इमोसनलाई कन्ट्रोल, नियन्त्रणमा कसरी गर्ने, आफ्नो नियन्त्रणमा, यसको लागि दुईटा काम गर्नुपर्छ। तिमीहरूले मात्र दुईटा काम गरे पुग्छ। त्यो हो, पहिले जब तिमी क्रोधमा छौ, रिसाएको छौ, इमोसनमा छौ, अब तिमीले के गर्नुपर्छ भने तिमीलाई रिसाएर कसैसँग बोल्दैछौ भने, रिसाएर कुनै काम गर्दैछौ भने 10 सेकेन्डको लागि आफैले विचार गर्नु, के म यो काम, के म यो बोली, यो शब्द जुन बोल्न गइरहेको छु, यो कार्य जुन म गर्न गइरहेको छु, के म सोचेर, आफूले सोचेर गर्न गइरहेको छु, के म यो गर्दैछु, के यो म गर्न चाहन्छु, त्यो सोच्ने। यदि तिम्रो जवाफ आउँछ होइन, यो मेरो क्रोधले गर्दैछ, यो मेरो जलनले गर्दैछ, यो मेरो दुःखले गर्दैछ, यो मेरो डरले गर्दैछ, त्यति बेला फुल स्टप लगाउनु आफूमा। तिमी त्यो गर्न चाहिरहेको छैनौ, तिम्रो इमोसनले तिमीलाई बाध्य पारेर गराउँदैछ, त्यति बेला नै रुकिहाल्ने। यो जब प्रश्न तिमी आफूसँग गर्छौ, 10 सेकेन्ड ठहरेर, 10 सेकेन्ड रुकेर पर्खेर जब तिमी आफूसँग प्रश्न गर्छौ, क्वेसन गर्छौ, सवाल गर्छौ भने तिमीलाई एन्सर आउँछ कि होइन, यो तिमी गर्दैछैनौ, यो तिम्रो क्रोधले गर्दैछ, तिम्रो ईर्ष्या, जलन, दुःख, डर, भयले गराउँदैछ तिमीलाई। यो जब तिमी सोच्यौ, प्रश्न गर्यौ, तब तिमी आफै आफ्नो इमोसनलाई कन्ट्रोल गर्दै जान्छौ र तिमी त्यो कार्य गर्नबाट बच्छौ, तिमी कसैलाई अपशब्द भन्नबाट बच्छौ, तिम्रो काम बिग्रिनबाट बचिन्छ, जोगिन्छ र तिमीलाई पछि लाग्छ, हो मैले यो क्रोध नगरेर, मैले यो त्यो आवेशमा आएर त्यो काम गरिनँ, अहिले मलाई फाइदा हुँदैछ। तिमी सोध्छौ हो ठिकै गरिनँ। कसरी तिमीले कन्ट्रोल गर्न सक्यौ? तिमी आफैबाट प्रश्न गर्यौ। पहिला तिमी प्रश्न गर्थेनौ, पहिला तिमी सोच्थेनौ, सिधा बकिदिन्थ्यौ, सिधा जुन काम गर्नु थियो गरिदिन्थ्यौ, हान्नुपर्ने थियो कसैलाई हानिदिन्थ्यौ, झगडा गर्नुपर्ने थियो झगडा गरिहाल्थ्यौ। जब तिम्रो इमोसन हाबी हुन्थ्यो तिमी गरिहाल्थ्यौ। अब तिमी 10 सेकेन्ड रुकेर प्रश्न गर्ने, आफूसँग सवाल गर्ने, क्वेसन गर्ने, के यो म गर्दैछु, मेरो इच्छाले हुँदैछ यो काम? त्यति बेला तिमीलाई जवाब आउँछ होइन, यो तिम्रो इमोसनले गराउँदैछ। र अर्को अन्तिम दोस्रो कुरा तिमीलाई यो जान्नुपर्ने हुन्छ कि तिमी आफ्नो इमोसनलाई नियन्त्रणमा राख्न चाहन्छौ भने, तिमी आफ्नो इमोसनलाई कन्ट्रोल गर्न चाहन्छौ, कन्ट्रोलमा राख्न चाहन्छौ भने तिमीलाई डेली डेली बिहान सबेरै उठ्नुपर्छ र सबेरै उठेर 10-20 मिनट तिमीलाई ध्यान मेडिटेसन गर्नुपर्छ। यो ध्यान मैले भनेर तिमीलाई दिमागमा सेट हुँदैन, तिमीलाई लाग्दैन कि यो राम्रो ध्यान के हो, होइन। तिमीले बिहान केही नगरिकन, फोन सोन केही नचलाइकन तिमीलाई के गर्नुपर्छ, ध्यान गर्नुपर्छ 10 मिनट बसेर। 10 मिनट नै डेली गर्यो भने तिम्रो धेरै इमोसनहरू तिम्रो कन्ट्रोलमा आइदिन्छ। यो तिमी एकचोटि गरेर हेर। सारांशमा तिमीलाई भन्नुपर्दा सबभन्दा पहिले 10 सेकेन्ड क्रोधमा छौ, जलनमा छौ, दुःखमा छौ, डरमा छौ, जुन पनि इमोसनमा छौ, तिमी 10 सेकेन्ड सोचेर आफूसँग प्रश्न गर्नु, के म यो चाहेर गर्न गइरहेको छु, के म यो गर्दैछु कि यो मेरो इमोसनले मसँग गराउँदैछ अथवा अरूले मलाई गराउँदैछ यो कार्य, यो क्रोध, ईर्ष्या। पहिलो। अर्को चाहिँ तिमीलाई बिहान 10 मिनट, 15 मिनट, 20 मिनट जति हुनसक्छ तिमी कम्तीमा 10 मिनट मेडिटेसन गर्नु, ध्यान गर्नु, श्वास प्रश्वास प्रक्रिया जे छ त्यो गर्नु। यसले तिम्रो इमोसनहरू कन्ट्रोल गर्न सजिलो हुन्छ। बाँकी कुनै प्रश्न रह्यो भने त्यो कमेन्ट गर्नु। ध्यान राख आफ्नो, भेट्नेछु अर्को नेक्स्ट भिडियोमा।